दर्शकवृन्द नमस्कार। न्युज अभियान.कमको भिडियो इभेन्टमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई एउटा कार्यक्रमको बारेमा जानकारी दिन गइरहेका छौँ। नृपेश उप्रेती जो लन्डनमा बस्नुहुन्छ, विदेशमा बस्दा पनि स्वदेशको माया गर्नुहुन्छ। उहाँले एउटा गीतको एल्बम भर्खरै बजारमा ल्याउनु भएको छ, जुन एल्बमको आज लोकार्पण हुँदैछ। हामी हाम्रा दर्शकहरूलाई त्यही लोकार्पणको प्रमुख झलकहरू देखाउन लाँदैछौँ। बिजुली बजार स्थित एक कार्यक्रम जहाँ यसको लोकार्पण भइरहेको छ।
गीति सङ्ग्रह जसलाई आहान अर्को खुसी पनि भनेर भनिएको छ र आहान अर्को खुसीको आज विमोचन हुँदैछ। आहान भन्ने बित्तिकै सूर्योदय हुनुभन्दा अगाडिको उज्यालो भन्ने बुझिन्छ र त्यसपछि सूर्य उदय हुन्छ, प्रकाश छर्छ, सारा पृथ्वी झलमल्ल हुन्छ। अब यो नृपेश उप्रेतीजीको यो पहिलो गीति सङ्ग्रह र यसबाट उहाँको गीत लेखन अथवा गीतकारको रूपमा उहाँ प्रकाशमा आउनुहुन्छ, उहाँ चर्चामा आउनुहुन्छ, लोकप्रियताको सिँढी चढ्नुहुन्छ भन्ने कुरा विश्वास दिन सकिन्छ। र आहानका गीत सङ्गीतले विमोचन हुनुभन्दा अगाडि नै भिडियो बनिसकेपछि पनि चर्चा पाउन थालिसकेको छ र अब नृपेश उप्रेती गीतकारको रूपमा उदाउँदै हुनुहुन्छ। यो एल्बमको
कुनै झलक नदेखाई उपस्थित हुनुभएका सम्पूर्ण तमाम व्यक्तित्वहरूप्रति म स्वागत भन्दै आफ्ना धेरै कुराहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अर्जुन पोखरेललाई। र अर्जुनको दोस्रो सबैजना अगाडि आइदिनुहोस् प्लिज। र तपाईँहरूबाट पनि सबैबाट एकैसाथ यो सार्वजनिक हुनुपर्छ जस्तो मलाई लाग्छ। प्रस्तुति हो यो। अर्जुन पोखरेलको एकल सङ्गीत रहेको छ। स्वर अन्जु पन्त, प्रमोद खरेल, शिव परियार, त्यस्तै राज सिग्देल, हिमाल सागर, शर्मिला बर्देवाको यसमा स्वर रहेको छ र आहान अर्को खुसीले सफलता पाओस्। एकचोटि जोरदार ताली।
विदेश भाषिएका भन्छु म चाहिँ, विदेश भाषिएका हुन्। डेढ दशक अगाडिभन्दा अगाडि नै आफ्नो बाइलाइन, चाहे त्यो खरो पत्रकारिता होस्, हार्डलाइन जर्नालिजम भन्छौँ हामी, त्यसमा बाइलाइनबाटै चिनिएका नृपेश उप्रेती हृदयका यति कोमल छन् भन्ने कुरा 14 वर्षपछि घरदेश फर्केपछि मैले थाहा पाएको हुँ। यो आह्वान हात परेपछि उनी यति राम्रा गीत लेख्छन्, यति राम्रा कविता लेख्छन्, यति मिठा मुक्तक लेख्छन्। एउटा मुक्तक मलाई लगभग कण्ठै जस्तो पनि छ। जिन्दगीको सुरताल लयमा छु म पनि, जिन्दगीको सुरताल लयमा छु म पनि, करोडौँमा हौली तिमी सयमा छु म पनि। वा जिन्दगीको सुरताल लयमा छु म पनि, करोडौँमा हौली तिमी सयमा छु म पनि, छैन कोही न तिमी, छैन कोही न तिमी समयभन्दा अगाडि, तर चलेकै छ यहाँ आफ्नै समयमा छु म पनि, तर चलेको छ यहाँ आफ्नै समयमा छु म पनि। यो समयलाई समात्न जान्ने मान्छे नै यसरी सबैको सामु एउटा सर्जकको रूपमा आफ्नो नाम लिएर आउँछ भन्ने विश्वास मैले पनि विगत 30 वर्षदेखि पाल्दै आएको छु। यहाँ छ, कसो गरौँ कता जाउँ जिन्दगीको जटिल मोडमा, कसो गरौँ कता जाउँ जिन्दगीको जटिल मोडमा, जोगी बनी हिँड्छु कि म तिम्रो तिरस्कारको तोडमा। आखिरी माया सानो कुरो भन्नेहरूको लागि, गीत लेख्नेहरूको लागि कति ठुलो कुरो हुँदो रहेछ। लेख्दाखेरि नृपेशले आफ्ना भावनाहरू लेखे, सुन्दाखेरि ओहो नृपेशले त मेरै व्यथा लेखेछ। हो, गीतकारको खुबी भनेको त्यही हो। सुललित अभिव्यक्ति एउटा सुन्दर गीत हुन्छ, कोमल भावनाको सुन्दर अभिव्यक्ति एउटा सुन्दर गीत हुन्छ। गीत लतिका पनि हो, सङ्गीतको लहरामा लहरिँदै जाँदा उसैसँग प्रीत हुन्छ। राधिका यो कण्ठै छ मलाई यो मुक्तक भन्दैछन् फेरि उता, यो पनि यो सधैँ राम्रो मुक्तक लेख्छिन्, रेडियोको किरै हुन्थी पनि, अहिले पत्रकारितामा छिन्। कोमल भावनाको सुन्दर अभिव्यक्ति एउटा सुन्दर गीत हुन्छ, गीत लतिका पनि हो, उसैसँग लहरिँदै जाँदा उसैसँग प्रीत हुन्छ।
प्राय अघोषित अनाम युद्ध चलिरहने यस धराधाममा, प्राय अघोषित अनाम युद्ध चलिरहने यस धराधाममा जित हुन्छ त मुटु छुने गीत सङ्गीतकै जित हुन्छ, जित हुन्छ त यस्तै गीत सङ्गीतकै जित हुन्छ। नृपेश।
मनैदेखिको भाइ मान्छु म। नृपेशको बारेमा कुरा गर्दाखेरि छोटो समयले पुग्दैन, धेरै समय लिएर बयान गर्नुपर्छ उसको बारेमा। अत्यन्तै सहृदयी, अत्यन्तै कोमल मनको धनी, धेरै लामो समयसम्म एउटै संस्थामा काम गऱ्यौँ हामीले। च्यानल नेपालमा धेरै लामो समय बितायौँ हामीले। हाम्रो एउटा टिम थियो, नवराजी, हामी, भूपेन्द्र, एउटा यस्तो टिम थियो जसलाई हामी जीवनमा सधैँ मनको साथी भनेर एउटा टिम बनाएका छौँ हामीले। भेटघाट धेरै नभए पनि आज त्यो एउटा संयोग मिलेको छ। उसको बारेमा बयान गर्दाखेरि नरेशजीले भन्नुभयो गीत गाउने एउटा यस्तो माहौल बन्थ्यो। उसको गीतहरू सुनिसकेपछि हामी उसलाई नआउने भन्ने कुनै गीत हुँदैन थियो। गीतको एउटा रिदम के हो, कुन नोटमा गाएको छ, सम्पूर्ण कुराको ज्ञाता नृपेशलाई मान्दछु म। अनि यसले यो गायकले यस्तो गाएको छ, यो गायिकाले यो गाएको छ, एउटा राम्रो समीक्षक, अत्यन्तै राम्रो पत्रकार। तर 14 वर्ष भएछ, समय बितेको पत्तै भएन छ, विदेश भाँसिएको भन्छु म। तर पनि नेपाली मन, सङ्गीतलाई अत्यन्त माया गर्ने अनि एउटा श्रोताहरूमाझ, दर्शकहरूमाझ एउटा मिठो कोसेली लिएर आएको नृपेशलाई हार्दिक हार्दिक बधाई दिन्छु म।
उसले एक्कासी फोन गर्दाखेरि स्वर चिन्नुहोस् त भनेर भन्यो मलाई फोनमा। मैले स्वरले मात्र त मलाई गाह्रो हुन्छ, धेरै मान्छेको स्वर मात्र चिन्दा चिन्दा हैरान भइसक्यो भनेपछि कुरा भएपछि उसले नाम भन्ने बित्तिकै मलाई पुरानो यादहरू सम्झेर आज जति पनि साथीहरू पुरानो सम्झेर नृपेशले बोलाएछ, रियुनियन भयो जस्तो पनि भएको छ एक किसिमले। धेरै अर्थमा सम्झनु पर्दाखेरि धेरै साथीहरूलाई सम्झना गराउँछ। नृपेश चलचित्र पत्रकार सङ्घको संस्थापक सदस्य पनि हो। हामीले जुन बेलामा चलचित्र पत्रकार सङ्घ स्थापना गरेको थियौँ त्यति बेलाको विधानमा सही गर्ने व्यक्ति ऊ पनि एकजना हो। र त्यति बेलाको जुन बेलामा नृपेशले पत्रकारिता गर्थ्यो, अघि नरेशले पनि भनेपछि अलिकति खरो मान्छे चाहिँ हो है, त्यति बेला अलिकति खरो नै थियो। तर 14 वर्षपछि अहिले हाम्रो मैले पनि उसलाई त्योभन्दा बिचमा भेटे जस्तो सम्झना चाहिँ 14 वर्षपछि नै भेटेको आज। र सबभन्दा बढी चाहिँ यो गीत ल्याए अर्को एउटा कुरा हो, तर भेट हुनु 14 वर्षपछि त्यसमा चाहिँ हिजोदेखि म नृपेशको फोन आइसकेपछि ज्यादै खुसी भएको छु। त्यस अर्थमा।
यहाँदेखि भैरवासम्म ऊ एक मिनट पनि रोकिएन, गीत गाएको गाई गर्थ्यो, हैरान भएको थियो वास्तवमा। यस हिसाबमा अघि भने जस्तै ऊ गायक नै बन्नुपर्ने हो, तर गीतकारको रूपमा देखा पऱ्यो। तर मान्छे जहाँ भए पनि जसो भए पनि सफल भइरहन एउटा विधा समात्नै पर्छ। मान्छेको आफ्नो इच्छाहरूलाई दबाउनु हुँदैन। 14 वर्षको वनवासपछि फेरि नृपेश यहाँ आइपुगेको छ हामीमा। पहिले पत्रकार भएर गएको थियो, अहिले गीतकार भएर आइपुगेको छ। हाम्रो पत्रकारिता रुखो छ, यस मानेमा कि हामी साहित्य सङ्गीतलाई इग्नोर गरिरहेका छौँ। साहित्य र सङ्गीतले पत्रकारितामा मिठास थप्छ। सृजनात्मक बन्न सक्यो भने त्यो लेखन अझै पठनीय हुन्छ। त्यतातिर अहिले पछिल्लो चरणको पत्रकारिता गइरहेको मलाई लाग्दैन। म पत्रकार सङ्घको अध्यक्ष छु र पनि मैले भोगेको अथवा अनुभूत गरेको कुरा हो यो। हामी सबैले यो मनन गर्न जरुरी छ। साहित्य सहितको पत्रकारिता अझै मिठो हुन्छ, अहिलेको जस्तो निरस पत्रकारिता पक्कै हुँदैन। त्यसकारण हामी सबैले एकचोटि त्यो मनन गर्न जरुरी छ।
शुभाशिष भन्नुभयो, एउटा बधाई र एउटा राम्रो काम गर्नुभयो र त्यो राम्रो होस् भन्ने शुभकामना मा आफूलाई म केन्द्रित गर्छु त्यतिमा मात्रै। मैले यो 13जना स्रष्टाहरू मिलेर सिर्जना गर्नुभयो। त्यो 13 भन्दाखेरि मैले म्युजिक एरेन्जरहरूलाई पनि लिएँ, 5जना म्युजिक संयोजन गर्ने, वाद्य संयोजन गर्ने, 6जना गायक गायिकाहरू र 2जना मूल नायक नृपेश र अनि पोखरेल, अर्जुन पोखरेल सङ्गीतकार गर्नुहुने भाइहरू, उहाँहरू मिलेर 13जनाले एउटा त्रिवेणी सिर्जना गर्नुभयो जो भोलि कलकलाउँदै अगाडि जान्छ, अब आजदेखि पुग्न थाल्छ जनमानसमा। र यो पुग्दाखेरि यहाँ युनिक लाग्यो, यो दर्शक दीर्घा हेर्दाखेरि जम्मै पत्रकारै पत्रकार हुनुहुन्छ। र अब हामी चाहिँ अहिले भर्चुअल वर्ल्डमा बाँचिरह जस्तो जस्तो लाग्ने, तर त्यसमा हाम्रो जीवन भर्चुअल वर्ल्डमा बढी आधारित छ। अहिले यहाँ पनि अनलाइन पत्रिकाहरू बढी देखिरहेछौँ। अब अनलाइनै अनलाइनबाट विस्तारित हुँदै जान्छ, यी चिजहरू कलकलाउँदै जाला, जनमानसमा पुग्छ यो कुरा। र
जिन्दगीको हरेक पल लेख्छु, म जिन्दगीको हरेक पल लेख्छु, सोचेर लेख्छु, सम्झेर लेख्छु, सोचेर लेख्छु, सम्झेर लेख्छु, म मनले लेख्छु र त निश्चल लेख्छु, म मनले लेख्छु र त निश्चल लेख्छु। नमस्कार। मेरो आमन्त्रणलाई स्वीकारेर, मेरो मात्रै भन्दिनँ, हाम्रो अर्जुन पोखरेलजीको आमन्त्रणलाई स्वीकारेर अहिले अन्जुजी हुनुहुन्छ, प्रमोदजी हुनुहुन्छ, हिमालजी हुनुहुन्छ र आहान अर्को खुसीको सम्पूर्ण टिमको आमन्त्रणलाई स्वीकारेर यहाँ आउनुभएका सम्पूर्ण तपाईँहरूलाई मेरो नमन। र आजको कार्यक्रमको प्रमुख अतिथि मैले सधैँ मान्ने, मैले श्रद्धा गर्ने, जसबाट मैले प्रेरणा पाएको छु, श्रद्धेय यादव खरेलज्यू, रमेश पौडेलज्यू। निकै लामो समयदेखि उहाँको र मेरो चिनजान र निकै लामो समयदेखि मैले उहाँको आवाज सुन्दै आएको छु, उहाँबाट प्रभावित छु, उहाँबाट धेरै सिक्दै आएको छु। अब फर्किनुपर्छ पछाडि सबै नाम लिनलाई चाहिँ। त्यसै गरी शान्तिप्रिय दाई र मेरो सम्बन्ध त उहाँले अगाडि भनिसक्नुभयो, हामी आउनुभयो, उहाँहरूसँग पनि एउटा सासू बुहारीको जस्तो हुन्छ नि, पछि भित्र आएको म नहुँदाखेरि हो, तर पछि आउनुभएको भएर एउटा त्यो सम्बन्ध, त्यो आत्मीयता छ। र सबैलाई मेरो एकपटक म नमन भन्न चाहन्छु। हो, लामो समय पत्रकारितामा बिताएँ, त्यसपछि जीवनलाई नयाँ ढङ्गले अनुभव गर्ने एउटा सोच आयो र अघि उहाँहरूले भन्नुभएको थियो अलिकति हठी थिएँ, हो अहिले पनि म हठी छु, त्यही भएरै अहिले एल्बम नचल्ने बेलामा पनि 8वटा 9वटा गीत लिएर एल्बम सार्वजनिक गरेको छु। र त्यसै क्रममा विदेश थिएँ, मलाई आफ्नै कारण छन्, एउटा लाइफलाई कसरी how to explore भनेर विदेश गएँ। विदेश गएपछि सपना धेरै ठुला थिएनन्, साना साना सपना थिए, त्यही भएर सुखी छु, खुसी छु। र ती साना साना सपनाहरू पुरा भए, पुरा भएपछि अर्को ठुलो सपना देख्ने मैले रहर लागेन, किनकि यी सपनामा रमाउनु पर्छ भनेर म त्यसैमा लागि परेँ। तर त्यसो हुँदाखेरि के भयो भन्दाखेरि लाइफ एउटा ट्र्याकमा चलिरह्यो र अलिकति मोनोटोनस आयो, अलिकति एक्साइटमेन्ट हुन छोड्यो। अब के गर्ने भन्दाखेरि यो मान्छे त म आफैलाई तैँले के गर्छिस् त नृपेश पहिला भनेर आफैलाई सोधेँ। स्कुलदेखि कविता लेख्थिस्, हिन्दी गीतलाई नेपालीमा बनाएर गाउँथिस्, अङ्ग्रेजी गीतलाई नेपालीमा बनाएर गाउँथिस् र हिन्दी गीतलाई अङ्ग्रेजीमा बनाएर गाउँथिस्। सुन्नुहोस्, हिमाल सागर, प्रमोद खरेल, अन्जु पन्त, शिव परियार, राज सिग्देलका मिठा आवाजहरू सुन्नुहोस् र एउटा अशिक्षित, आज हामी सुखमा छौँ र हाम्रो एउटा सानो सहयोगले त्यहाँ केही परिवर्तन आउन सक्छ भनेर हामी पुस सेल गर्नेछौँ र त्यसबाट उठेका सम्पूर्ण रकमहरू हामीले चितवनका चेपाङ बस्तीका बालबालिकाहरूलाई दिने निर्णय गरेका छौँ। र यसमा अलिकति म भावनात्मक पनि छु, किनकि म चितवनको पिठुवामा जन्मेको र ती पिठुवामा हुर्केको, ती चेपाङहरू आउँथे, त्यो नहरको बाटो थियो, चिउरी बेच्न आउँथे र उनीहरूसँग चिउरी किनेर हामी खान्थ्यौँ। चिउरी पनि यो अर्थमा हुन्थ्यो, चामल दिन्थ्यो उनीहरूले, त्यही अनुसारको हामीलाई चिउरी दिन्थे र उनीहरूको जीवनस्तर कस्तो छ भन्ने कुरो हामी सबैलाई थाहा छ। र त्यही भएर त्यही सोचले यी चेपाङहरूलाई जसको जहाँबाट मेरो एउटा बालपन थियो र मैले तिनीहरूलाई देखेरै हुर्केको हो। जब तपाईँको बर्खा लाग्ने बेला हुन्थ्यो होइन, तल्लाका हाम्रा थारूहरू मासतिर केरा लिएर जान्थे र जब हिउँद लाग्थ्यो उहाँहरू चिउरी लिएर तल झर्नुहुन्थ्यो। एउटा थारू र चेपाङ बिचको मित्रता थियो, त्यो वातावरणमा हुर्केको मान्छे म, त्यही भएर त्यहीँ केही गरौँ भन्ने एउटा सोच आयो। र अब त धेरै कति बोल्नु, धेरै कुरा त बोलिसक्यो, सबै वक्ताहरूले बोलिसक्नुभयो। अघि रमेशजीले भन्नुभएको एउटा कुरालाई म यहाँ कन्टिन्यू गर्न चाहन्छु कि यो एल्बमपछि मेरो अर्को।
सबै बेलामा भोलि यसलाई एक्सपोर्ट गर्नुपर्छ।
लाइफमा फर्स्ट टाइम पाप गरे जस्तो फिल भएको छ, तर यो केटीलाई चाहिँ म एक्सपोर्ट हुन दिन्न।